नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाई चाहिँ जापान स्टडी भिजामा जानुभएको छ अथवा जाने सोच बनाइराख्नु भएको छ भने त्यहाँ गएर तपाईले पार्ट टाइम जबहरू खोज्नको लागि तपाईले एउटा रिजुमी बनाउनु पर्ने हुन्छ र त्यो चाहिँ तपाईले कसरी डाउनलोड गर्न सक्नुहुन्छ, कसरी फर्महरू फिलअप गरेर आफ्नो रिजुमी चाहिँ जापानिज फर्मेटमा तयार गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईले बुझ्न सक्नुहुन्छ। र साथै तपाईलाई जुन त्यो रिजुमीको फाइल डाउनलोड गर्नुपर्ने लिङ्कहरू छ त्यो पनि म तपाईलाई मुनि राखिदिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गरेर चाहिँ आफ्नो सामान्य विवरणहरू त्यहाँ फिलअप गरेर तपाईले 2 मिनटभित्रमा चाहिँ आफ्नो रिजुमी तयारी गर्न सक्नुहुन्छ। र त्यस्तैको पछाडि भनेको यदि तपाई चाहिँ जापानमा पार्ट टाइम जबहरू खोजिराख्नु भएको छ भने कसरी खोज्ने, कुन साइटबाट खोज्ने अथवा कुन कुन फेसबुक ग्रुपतिर चाहिँ चेक गर्ने भन्ने कुराहरू मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईले त्यो हेरेर पनि बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको चाहिँ पार्ट टाइम जबमा जानको लागि तपाईले इन्टरभ्यूमा के कस्ता क्वेसनहरू चाहिँ सोधिन्छन् भन्ने कुराहरू पनि अगाडि मैले भिडियो बनाएर अपलोड गरेको छु, तपाईले चेक गर्न सक्नुहुन्छ, मुनि लिङ्क पाउन सक्नुहुन्छ। ती सबै कुराहरू गरेर चाहिँ तपाईले पार्ट टाइम जबहरूको लागि एप्लाई गर्न सक्नुहुन्छ। र आजको यो भिडियोमा चाहिँ तपाईले जापानको लागि तपाईले रिजुमी कसरी तयार गर्न सक्नुहुन्छ र कसरी तपाईले डाउनलोड गर्ने भन्ने कुराहरू चाहिँ यहाँ म तपाईलाई देखाइदिनेछु र लिङ्क पनि मुनि राखिदिनेछु, त्यहाँबाट तपाईले डाउनलोड गरेर चाहिँ आफ्नो फर्म फिलअप गरेर रिजुमी चाहिँ तयार गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ, यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यहाँ आइसकेपछि चाहिँ तपाईले यो पार्ट टाइम जब सम्बन्धीका सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, कस्तो कस्तो कामहरू चाहिँ बढी उपलब्ध हुन्छन्, कुन कुन ठाउँमा हुन्छन् भन्ने कुराहरू यहाँ लेखेको छ, तपाईले रिड पनि गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईले यहाँ कुन कुन कम्पनीले चाहिँ पार्ट टाइम जबहरू उपलब्ध गराउँछ जापानमा भनेर यहाँ तपाईले 5-7 वटा कम्पनीहरू पनि देख्न सक्नुहुन्छ। यी कम्पनीहरूबाट तपाईले पार्ट टाइम जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँ तपाईको भनेको छ जापानिज रिज्युमी PDF download भनेको छ, यहाँबाट चाहिँ तपाईले आफ्नो सिभी डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँ तपाईले एम्प्टी रिज्युमी भनेको छ, यो तपाईले डाउनलोड गरेर आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। यहाँ तपाईले यस्तो खालको देख्न सक्नुहुन्छ। यहाँ तपाईले फोटो आफ्नो विवरणहरू राखेर चाहिँ यसलाई भर्नुपर्ने हुन्छ। र यो तपाईले डेमो रिज्युमी भनेको छ, यही तरिकाले चाहिँ तपाईले यहाँ आफ्नो विवरणहरू राख्नुपर्ने हुन्छ। यहाँ तपाईले अब के के कुराहरू चाहिँ फिलअप गर्ने भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु। त्यही अनुसार तपाईले चाहिँ यो आफ्नो डाउनलोड गरेर प्रिन्ट गरेर पनि तपाईले लेख्न सक्नुभयो अथवा तपाईले मोबाइलबाट पहिले लेखेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यो एम्प्टी रिजुमी भन्ने फाइलमा जानुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि चाहिँ त्यहाँ अब तपाईले आफ्नो सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ, तपाईको पढाइको लेभल, वर्क एक्सपिरियन्सहरू, त्यसपछि तपाईको जापानिज ल्याङ्ग्वेज चाहिँ कुन लेभलसम्मको छ ती कुराहरू चाहिँ राखेर तपाईले आफ्नो रिजुमी बनाउनु पर्ने हुन्छ। र साथै तपाईले चाहिँ अब पार्ट टाइम जबहरू खोज्न चाहनुहुन्छ भने यो विभिन्न साइटहरू यहाँ देख्न सक्नुहुन्छ, 6-7 वटा कम्पनी, ती साइटहरूबाट तपाईले आफ्नो पार्ट टाइम जबहरू पनि खोज्न सक्नुहुन्छ। त्यो जबहरू कसरी खोज्ने भन्ने कुराहरू पनि भिडियोको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ, त्यहाँबाट चेक गर्नुहोला। र रिजुमी तपाईले तयार गर्नको लागि चाहिँ सबैभन्दा पहिले तपाईले यो फाइलमा आउनुपर्ने हुन्छ। सुरुमा चाहिँ तपाईले यस्तो एम्प्टी फाइलहरू देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले आफ्नो वर्क एक्सपिरियन्स, पढाइको लेभल, त्यस्तै पछाडि भनेको चाहिँ तपाईको एड्रेसहरू, कन्ट्याक्ट नम्बरहरू यहाँ राख्नुपर्ने हुन्छ। र तपाईले रेडी गरिसकेपछि चाहिँ यस्तो खालको तपाईको रिजुमी चाहिँ बन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईले सुरुमा आफ्नो नाम लेख्नु पर्यो। तपाईले इङ्ग्लिस अथवा जापानिज दुवै तरिकाबाट पनि लेख्न सक्नुहुन्छ। त्यस्तै अलिकति मुनितिर तपाईले आफ्नो एज, डेट अफ बर्थहरू चाहिँ यहाँ तपाईले राख्नुपर्ने हुन्छ। र त्यस्तैको पछाडि तपाईले अलिकति मुनि सार्दै जानुभयो भने यहाँ अरू विभिन्न कुराहरू चाहिँ तपाईले फिलअप गर्नुपर्ने हुन्छ, त्यही अनुसार तपाईले यहाँ लेख्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईले अर्को अप्सनमा चाहिँ आफ्नो एड्रेस लेख्नु भनेको छ। तपाईले चाहिँ जापानमा हाल बसोबास गर्दै गरेको एड्रेसहरू यहाँ तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तैको पछाडि तपाईले अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईले अर्को अप्सनमा चाहिँ योभन्दा अगाडिको एड्रेस पनि लेख्न सक्नुहुन्छ भनेको छ। तपाईँ लेख्न चाहनुहुन्न भने तपाईले त्यो नलेख्दा पनि भयो। त्यस्तैको पछाडि यहाँ तपाईले चाहिँ पढाइको लेभलहरू यहाँ लेख्नु भनेको छ। तपाईले चाहिँ अब कुन कुन लेभल पढाइ गर्नुभएको छ त्यही अनुसार चाहिँ यहाँ तपाईले लेख्न सक्नुहुन्छ। तपाईको हाई स्कुल, सेकेन्डरी स्कुल, त्यस्तै पछाडि +2 अथवा तपाईको त्योभन्दा माथिको पढाइ छ भने चाहिँ यसरी तपाईले कति सालमा कुन तपाईको क्याटेगोरीको पढाइ गर्नुभएको हो, कुन कलेजबाट पढाइ गर्नुभएको हो, कति वर्षको कोर्स हो, त्यही अनुसार चाहिँ तपाईले यहाँबाट लेख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अलिकति मुनि गएर तपाईले जापानिज ल्याङ्ग्वेज चाहिँ कति वर्ष सिक्नुभएको, कुन लेभलसम्म सिक्नुभएको हो त्यो कुराहरू लेख्नु पर्यो।
त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ तपाईँको अब वर्क एक्सपिरियन्स चाहिँ केमा छ भनेको छ। तपाईँले चाहिँ कुन कम्पनीमा, कुन सालमा, त्यस्तै पछाडि कति समयसम्म चाहिँ काम गर्नुभएको भनेर यहाँ आफ्नो वर्क एक्सपिरियन्सहरू लेखेर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँले जानुभयो भने जापानिज ल्याङ्ग्वेज चाहिँ तपाईँले कुन लेभलसम्म सिक्नुभएको छ भनेको छ, त्यो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ आइसकेपछि चाहिँ यहाँ तपाईँले अब आफ्नो बारेमा केही कुराहरू चाहिँ लेख्न सक्नुहुन्छ। तपाईँको इन्ट्रेस्ट एन्ड हबिज भनेको छ, यसमा चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्नुहुन्छ त्यही अनुसार चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यो तपाईँले राम्रोसँग हेरेर त्यसरी चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले चाहिँ अब कुन समयमा चाहिँ काम गर्न चाहनुहुन्छ, कुन समयमा चाहिँ तपाईँको फ्री टाइम हुन्छ, त्यो कुराहरू चाहिँ यो लास्टमा लेखेर यसरी तपाईँले चाहिँ 1 मिनट 2 मिनटभित्रमा आफ्नो रिजुमे चाहिँ तयारी गर्न सक्नुहुन्छ। र यति भइसकेपछि तपाईँले अब जापानको लागि जुनसुकै ठाउँमा पनि आफ्नो जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँलाई सहयोग हुन्छ। यो तरिकाबाट तपाईँले आफ्नो रिजुमे चाहिँ तयार गर्नुहोला। र यसको लागि तपाईँलाई म पिडिएफ डाउनलोड गर्नको लागि लिङ्क मुनि राखिदिनेछु। त्यहाँ गएर तपाईँले चाहिँ सम्पूर्ण कुराहरू हेरेर यो के के कुराहरू लेखिन्छ भन्ने कुराहरू त्यहाँ तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले आफ्नो रिजुमे चाहिँ यसरी तयारी गर्न सक्नुहुन्छ।